हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र आज हामी उहाँको फेस हजुरले हेर्न सक्नुहुन्छ, एकदमै ज्यादा रिङ्कल बसेको छ र रिङ्कलको यो फेस मास्क म उहाँलाई एउटा गिफ्ट ह्याम्पर दिँदैछु। र हजुरलाई जुन यो रिङ्कल हजुरले हेरिराख्नु भएको छ, रिङ्कलको सेटमा उहाँलाई एउटा म फेस मास्क दिँदैछु र यसको रिजल्ट केही समय पछाडि म हजुरलाई फेरि पनि सो गर्नेछु, तर आज चाहिँ म यहाँलाई लाइभ रिजल्ट देखाउँदैछु। हजुरले हेर्न सक्नुहुन्छ उहाँको रिङ्कल र फेस के कस्तो छ। उहाँको एज एकदमै कम छ, उहाँको लगभग 50 इयर्स भर्खर क्रस गर्दै हुन्छ भने उहाँको फेसमा यसो रिङ्कल पर्ने टाइम होइन। तर रिङ्कल के कारणले पर्छ म हजुरलाई एकैछिनमा बताउनेछु। अहिलेको लागि चाहिँ हामी उहाँको फेसमा हाम्रो फेस मास्क एप्लाई गर्दैछौँ। ओके, म उहाँको फेसमा हाम्रो रिङ्कलको जुन फेस मास्क छ हजुरलाई म देखाउँदैछु। यसलाई एप्लाई गर्दैछौँ हामीले। यो हजुरको सेट हुन्छ, सेट लिनुभयो भने एकदमै राम्रो हुन्छ होइन। चारवटा, दुईवटा डे प्याक, दुईवटा नाइट प्याक अनि दुईवटा जेल, त्यस्तै गरेर एउटा हजुरको लागि यसरी बनाएको यो नाइट क्रिम हुन्छ यो, अनि दिउँसो लगाउने मोइस्चराइजिङ क्रिम हुन्छ। सबैको जुन सेट हुन्छ त्यो हामीले पठाइन्छौँ यहाँलाई। सेट लिनुभयो भने 3200मा 3 मन्थको यहाँलाई प्याकेज हुन्छ। र हामी उहाँको फेसमा यसलाई एप्लाई गर्दैछौँ। र चाहिँ यो हामी केसँग लगाउँदैछौँ, हजुरले यो चाहिँ जेसँग लगाए पनि हुन्छ हजुरको स्किन टाइप अनुसार होइन। र हामी चाहिँ यसमा यो उहाँको फेसमा जुन लगाउँदैछौँ यसलाई म मिसाउँदैछु। अन्डाको सेतो भागसँग लगाउँदा पनि हुन्छ, उहाँलाई त्यो राम्रो लाग्दैन होला जस्तो लाग्यो। सो म यसलाई चाहिँ मह अनि पाकेको केरा र काँचो दुध योसँग मिक्स गरेर यसलाई हजुर लाउनु पर्ने हुन्छ। यसले यो चाहिँ विभिन्न 25वटा इन्ग्रिडियन्ट्सबाट बनेको हुन्छ। हजुरको रिङ्कलको लागि एकदम धेरै राम्रो हुन्छ। तपाईँलाई यसमा ओट्स लगायत बदाम, ओखर, त्यस्तै गरेर हजुरलाई थाहा छ, यसको बारेमा मैले भनिरहनु पर्दैन, चिजहरू मिसाएर बनाएको हुन्छ। सेटको यो एउटैको 800 रुपियाँ पर्छ। यो तपाईँलाई 4800को सामान हुन्छ, हजुरलाई डिस्काउन्ट भएर 3200मा आउँछ सेट लिँदाखेरि। सो आउनुहोस्, यसलाई म पहिला मिक्स गर्दैछु। फेस मास्क हामी बनाउँदैछौँ। यसको लागि यो जुन छ म हजुरलाई यो देखाउँदैछु। र पाकेको केरा मैले अहिले लगाइनँ, यहाँ रहेन रहेछ। सो यो आधा चम्चा पाउडर हजुरले लिनुहोस् अथवा 1 चम्चा पाउडर हजुरले लिनुहोस् र यसलाई म मिक्स गर्दैछु काँचो दुधसँग। काँचो दुध अथवा दुधको मलाई पनि युज गर्न सक्नुहुन्छ स्किन ड्राई छ भने। त्यस्तै गरेर म यसमा मिक्स गर्दैछु हनी र यसलाई आधा चम्चा मह मैले यसमा मिसाएँ। अब यसपछि हजुरले यो प्याक चाहिँ अन्डाको सेतो भागसँग लाउनु भयो भने चाउरीपनको लागि एकदमै धेरै राम्रो हुन्छ। र हजुरले यसमा पाकेको केरा मिसाउनु भयो भने एकदमै स्किन ग्लोइङ हुन्छ, वाइट चम्किलो अनुहार हुन्छ हजुरको। र यो मास्क चाहिँ रेडी भएको छ। आउनुहोस्, उहाँको फेसमा हामी यसलाई अप्लाई गर्दैछौँ। हामी उहाँको फेसमा यसलाई एप्लाई गर्दैछौँ। ल हामी मार्छौँ उहाँको फेस। पहिला हजुरले सफा चाहिँ गर्नुपर्ने हुन्छ, सफा पानीले वास गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले उहाँले सायद केही पनि लाउनु भएको छैन, उहाँले मोइस्चराइजिङ सनस्क्रिन केही लाउनुहुन्न, त्यो भएर पनि उहाँको स्किन चाहिँ यस्तो धेरै चाउरी परेर ड्राई भएको हो। खासमा चाउरी पर्ने अन्य रिजन पनि हुन्छ, जस्तै तपाईँको स्किन ड्राई छ, एकदमै सुक्खा, जेनेटिक हुन्छ नि, वंशाणुगत गुणको कारण पनि हुन्छ। शरीरमा पानीको कम भयो भने पनि स्किन चाहिँ चाउरी पर्ने कुरा हुन्छ होइन। तपाईँको त्यस्तै गरेर धेरै घामको प्रयोग अनि मोइस्चराइजिङ सनस्क्रिन नलाउँदा, अत्याधिक ज्यादा तनाव, धेरै रिजन हुन्छ। र हामी उहाँको फेसमा यो प्याकलाई चाहिँ एप्लाई गर्दैछौँ। केही गरिनँ मैले, जस्ट उहाँलाई यसरी तलदेखि माथितिर हामी लाउनेछौँ फेस मास्क लगाउँदाखेरि। र चाहिँ हजुरले जहिले पनि मास्क लाउँदा तलदेखि माथितिर लाउनु पर्ने हुन्छ र एकदमै मजाले यसले पक्रिनु पर्ने हुन्छ स्किनमा। 25-30 मिनट राखेपछि यो अख्रक्क हुन्छ। त्यसपछि हजुरले वास गर्नुहुन्छ अनि हामी उहाँको फेसमा क्रिम एप्लाई गर्नेछौँ। नाइट क्रिम पनि हुन्छ साथमा। अहिले चाहिँ हामी उहाँको फेसमा डे क्रिम र सनस्क्रिन एप्लाई गर्नेछौँ, किनकि अहिले दिउँसोको टाइम छ। रातिको लागि हजुरलाई हामीले नाइट क्रिम दिएको हुन्छौँ धोएर लगाउने हजुरलाई। र यो नर्मली 3200को सेट हुन्छ। यसले तपाईँको स्किनको धेरै समस्यालाई चाहिँ हटाउने काम गर्छ। र यसरी हामी बाक्लो गरेर फेस मास्क लगाउँछौँ र उहाँलाई 30 मिनट्स यतिकै हामी छोडिदिन्छौँ। 25 देखि 30 मिनटपछि हामी यसलाई चिसो पानीले वास गर्छौँ र त्यसपछि कसरी हजुरले मोइस्चराइजिङ र सनस्क्रिन लाउनु पर्ने हुन्छ त्यो पनि म हजुरलाई देखाउनेछु। तर आज उहाँको फेसमा सनस्क्रिन र मोइस्चराइजिङ भन्दा पनि मैले हजुरलाई रिजल्ट देखाउनु पर्ने भएकोले हाम्रो आफ्नै नाइट क्रिम एप्लाई गरेर देखाउँछु। हजुरले हेर्न सक्नुहुन्छ यसले कस्तो रिजल्ट दिन्छ भनेर। र मसाज गर्नुपर्ने हुन्छ, मसाजको स्टेपहरू पनि म हजुरलाई सिकाउनेछु कसरी हजुरले गर्न सक्नुहुन्छ भनेर। प्याक लाउँदा यसरी तलदेखि माथितिर लाउनुहोस्, स्किन ग्लो पनि आउँछ, राम्रो पनि हुन्छ। र यसलाई जहिले पनि मह, काँचो दुध र पाकेको केरासँग हजुरले लगाउनु पर्ने हुन्छ, अथवा अन्डाको सेतो भाग र महसँग हजुरले लाउँदा यसले अझ राम्रो चाहिँ रिजल्ट दिन्छ। अन्डाहरू खाँदाखेरि अन्डाहरू युज गर्न सक्नुहुन्छ, म खाँदिनँ सो म छुँदिनँ पनि। र खानेहरूले चाहिँ एकदम मजाले अन्डाको सेतो भाग, पहेँलो भाग हुँदैन, सेतो भागले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिन्छ। सो आधा चम्चा यो इनफ भएको छ स्किनको लागि। र यसलाई हामी 25 देखि 30 मिनट छोड्छौँ। त्यसपछि सफा पानीले वास गरेर यसको रिजल्ट साथमा नाइट क्रिमको मसाज पनि म हजुरलाई चाहिँ देखाउँदैछु। के आफ्टर 30 मिनट्स हामीले उहाँको फेस वास गरेका छौँ। एकै पटकमा यसको रिजल्ट यहाँले हेर्न सक्नुहुन्छ। यसले एकदमै ग्लोइङ रिजल्ट दिन्छ, उहाँको स्किन सफ्ट बनाउँछ, उहाँलाई आराम फिल हुन्छ, रिङ्कलहरू जुनहरू ठिक हुन्छ होइन। अब यसलाई हामी पुस्दैनौँ, हजुरले पुस्नु हुँदैन। यसमा हजुरले चाहिँ नर्मली मोइस्चराइजिङ क्रिम लगाइदिनु पर्ने हुन्छ चिसै फेसमा, तर उहाँलाई चाहिँ अहिले हामी मोइस्चराइजिङ क्रिमका साथमा हाम्रो नाइट क्रिम पनि लगाउँछौँ र नाइट क्रिमले मसाज गरिदिन्छौँ उहाँको फेसमा है। र नाइट क्रिम नर्मली के के हुन्छ यहाँलाई थाहा छ, हामीले कसरी बनाएको छौँ। 11वटा हामीले चिजहरू, vitamin C, vitamin E, aloe vera gel, coconut oil, त्यस्तै गरेर ग्लिसरिन, हामीले धेरैवटा चिज मिक्स गरेर बनाएका छौँ। यसलाई हजुरलाई थाहै छ होइन। र जुन हामी हजुरलाई यही सेटमा चाहिँ पठाइदिने गर्छौँ, हजुरले जुन हामीसँग अर्डर गर्नुभएको खण्डमा यहाँले पाउनुहुन्छ। र नर्मली यसरी हामी पहिला मोइस्चराइजिङ क्रिम लगाएर आरामले स्किनलाई छोडिदिनुहोस् यसरी, जसले गर्दा के हुन्छ तपाईँको स्किनमा पानीको कमी भएर स्किन सुक्खा भएको हुन्छ अनि रिङ्कल बसेको हुन्छ। तर हजुरले यसरी चिसै फेसमा मोइस्चराइजिङ क्रिम जुन लगाइदिनुहुन्छ, यसले चाहिँ के हुन्छ भने तपाईँको स्किनमा पानीलाई लक गरिदिन्छ र स्किनमा पानीलाई लक गरिसकेपछि हजुरको स्किन जुन रुखो हुन पाउँदैन। तपाईँको ओइली फेसमा पनि चिसै अनुहारमा मोइस्चराइजिङ लगाइदिनुहोस्, ड्राई फेसमा पनि चिसै फेसमा पानीमै मोइस्चराइजिङ लगाइदिनुहोस्। ओइली फेसले पनि पानीमै लगाइदिनु भयो भने भित्रबाट धेरै तेल फ्याल्दैन र ड्राई फेसको त पानी लक गर्ने काम गर्छ, एकदमै राम्रो हुन्छ। र यसरी मोइस्चराइजिङ क्रिम लगाएपछि अब हामी उहाँको फेसमा नाइट क्रिमलाई एप्लाई गर्नेछौँ। हाम्रो नाइट क्रिम जुन हुन्छ, यो नाइट क्रिम जुन यसलाई हजुरले उहाँको फेसमा एप्लाई गर्नुपर्ने हुन्छ र मजाले चाहिँ त्यसले उहाँको फेसमा हामी मसाज गर्छौँ। र मोइस्चराइजिङ पछि सनस्क्रिन लगाउन पनि यहाँले नबिर्सनु होला, सनस्क्रिन पनि लाउनु पर्ने हुन्छ। र जुन ड्राई फेसको लागि सनस्क्रिन हुन्छ उहाँ हामीले लगाउनुहोस् भन्छौँ हजुरलाई। सनस्क्रिन सहित हामीले 4500 चार्ज लिएर हुन्छौँ। र नाइट क्रिम या सनस्क्रिनले दिउँसो त तपाईँले नाइट क्रिम लाउन मिल्दैन, त सनस्क्रिन लाउनु पर्ने हुन्छ। सो नाइट क्रिमले हजुरले अब मसाज गर्नुपर्ने हुन्छ स्किनलाई मजाले। चाउरीपनको लागि हामी मसाज गर्नेछौँ, त्यसको लागि यसरी पहिला सबैतिर क्रिम लगाइदिनुहोस् अनि घाँटीमा यो तरिकाले मसाज गर्नुहोस् रिङ्कलको लागि। यो एरियामा जति सक्नुहुन्छ यसरी आरामले, रिङ्कल विशेष गरेर आइसको एरियामा हुने भएकोले आरामले यसरी हजुरले आफ्नै हातले बिस्तारै यता लगेर लक गरिदिनुहोस्। 1 2 गर्दै एकतिर 50 चोटि, अर्कोतिर 50 चोटि यहाँ लगेर लक गरिदिनुहोस्। निधारमा हजुरले जति सक्नुहुन्छ यसरी निधारको रिङ्कलको लागि अथवा यसरी कैँची चलाउन सक्नुहुन्छ र जति सकिन्छ यहाँ हजुरले 50 देखि 100 चोटिसम्म यसरी गरिदिनुहोस् र जति सकिन्छ यसरी लगेर यहाँ लगेर एन्डिङ गरिदिनुहोस्। हजुरले फेसलाई आफ्नै तरिकाले हातका औँलाहरू चलाउन सक्नुहुन्छ, तर हजुरले जुन मसाज गर्दा चाहिँ तलदेखि माथितिर जति मसाज गर्नुहुन्छ त्यति नै तपाईँको स्किनको सारा प्रब्लमहरू चाहिँ ठिक भएर जान्छन्। सो यसरी मसाज गरिदिनुहोस्, 5 मिनट स्किनलाई आराम गर्न दिनुहोस्। त्यसपछि तपाईँको स्किनमा यो सारा क्रिमहरू यहीँ चाहिँ मिल्छ। उहाँको फेसलाई अघि मैले नजिकबाट देखाएको छु, फेरि पनि म हजुरलाई एकपटक नजिकबाट उहाँको स्किनमा आएको परिवर्तन देखाउँदैछु। एकचोटि गरेर हुँदैन। तपाईँलाई स्किनमा, तपाईँको शरीरमा किडनी फेल भएको छ, तपाईँको शरीरमा पानी कम भएको छ, तपाईँको शरीरलाई क्यान्सर लागेको छ, एकैचोटि औषधि खानुभयो भने के हुन्छ? तपाईँलाई साइड इफेक्ट हुन्छ या झन् धेरै असर गर्छ या तपाईँको डेथ हुनसक्छ। स्किन पनि त्यस्तै हो, आज लाएर एक दिन खाएर केही हुँदैन। यसले तपाईँलाई, त्यसैले त हामीले 3 मन्थको प्याकेज दिएका हुन्छौँ। 3 महिनामा तपाईँको स्किन धेरै परिवर्तन हुन्छ, तर गर्न जानु पर्यो। त्यही भएर हामीले मोइस्चराइजिङ, सनस्क्रिन र नाइट क्रिम पनि यहीँबाट पठाउनुको रिजन चाहिँ तपाईँलाई सबै ब्यालेन्स मिलोस् भनेर रहेको छ। यसरी यसलाई छोडिदिनुहोस् र आफ्टर 10 मिनट्स म उहाँको स्किन हजुरलाई देखाउँदैछु। ओके, उहाँको फेसलाई हामीले वास गरेर मोइस्चराइजिङ, सनस्क्रिन लगाएका छौँ। नाइट क्रिमले एकछिन हामीले मसाज गऱ्यौँ र दिउँसो चाहिँ मोइस्चराइजिङ र सनस्क्रिन मात्र हजुरले लाउने हो। हेर्नुहोस् त, उहाँको स्किनमा आएको रिजल्ट, ग्लोइङनेस हजुरले हेर्न सक्नुहुन्छ। अघि उहाँको स्किनमा भएको चाउरीपन कति थियो र अहिले एकै पटकमा उहाँलाई कति धेरै रिलिफ फिल भएको छ हेर्न सक्नुहुन्छ। स्किनमा कसरी व्हाइटनिङ आएछ, सफा भएको छ, हजुरले हेर्न सक्नुहुन्छ। सो यो फेस प्याक हजुरलाई चाहिएको खण्डमा हामीसँग अर्डर गर्न सक्नुहुन्छ। यसले दिएको रिजल्ट मैले यहाँलाई लाइभ देखाएको छु। बस अलिकति युज गर्ने तरिका हजुरले जान्नुपर्छ। एकैपटकमा सबै ठिक हुने होइन, तर एकपटकमै उहाँको 5 to 7% wrinkle एकदमै धेरै राम्रो भएको छ। So thank you so much, thanks for watching. यहाँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, सामान चाहियो भने अर्डर गर्नुहोला। बाँकी आफ्नो राम्रो ख्याल गर्नुहोस्। हजुरलाई होम रेमेडी पनि हामीले धेरै बताएका हुन्छौँ, घरमै पनि आफूले आफूलाई स्याहार गर्न सक्नुहुन्छ। Thanks for watching. मन पऱ्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। Bye bye.